बलात्कार अभियोगमा जिल्ला अदालतबाट दोषी ठहर भएका क्रिकेटर सन्दिप लामिछानेमाथि षड्यन्त्र भएको दाबीहरू बाहिर आउन थालेका छन्। सन्दिप लामिछानेले गौशाला 26 नाम गरेकी युवतीसँग बलात्कार गरेका होइनन्, उनलाई षड्यन्त्रपूर्वक फसाइएको घटना हो। जुन दिन सन्दिप लामिछाने नाम परिवर्तन गरेकी गौशाला 26 नाम गरेकी युवतीसँग उक्त रिसोर्टमा गएका थिए, त्यही दिनको घटनाहरू सम्झिँदै त्यो होटलका स्टाफले अदालतमा आफ्नो बयान दिएका छन्। र आजको यस भिडियोमा ती होटलका स्टाफले प्रत्यक्षदर्शी भएर देखेका कुराहरू उनले अदालतको एउटा बयानमा आफ्नो अभिव्यक्ति दिएका छन्। त्यसको विषयमा आजको यस भिडियोमा कुराकानी गर्नेछौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। सन्दिप लामिछाने नेपालको मात्र होइन, उनी विश्वमा चिनिएका एक युवा खेलाडी हुन्। सन्दिप लामिछाने क्रिकेटरको क्षेत्रमा अमूल्य योगदान दिइरहेका खेलाडी हुन्। उनी छोटो समयमा क्रिकेटको क्षेत्रमा आफ्नो नाम रोशन गरे त गरे, त्यो सँगसँगै देशको नाम पनि उच्च स्थानमा राखे खेल जगतमा। सन्दिप लामिछानेको नाम भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि लिएका थिए र नेपाल अहिले नेपाल विश्व क्रिकेट खेलको लागि पनि छनौट भइसकेको छ। क्रिकेटका राष्ट्रिय टिमका खेलाडीहरू सेलिब्रेसन गर्नको लागि नगरकोटको एउटा रिसोर्टमा जाने गर्दथे र उनीहरू त्यो रिसोर्टमा जानुभन्दा अगाडि त्यो रिसोर्टका कर्मचारीलाई फोन गरेर उनीहरूले अगाडि नै जानकारी गराउँथे, हामी सेलिब्रेसनको लागि रिसोर्टमा आउँदैछौँ र हाम्रो लागि खाजाको बन्दोबस्त गर्न भनेर उनीहरूले अग्रिम नै जानकारी गराउने गर्दथे। एक दिन सन्दिप लामिछाने त्यही उक्त नगरकोटको त्यही रिसोर्टमा स्टाफहरूलाई फोन नगरिकन एक्कासी त्यो रिसोर्टमा पुग्छन्। त्यो रिसोर्टमा सन्दिप लामिछाने र एकजना युवती एउटा गाडीबाट बाहिर ओर्लिन्छन् र गाडीबाट बाहिर ओर्लिएपछि उनीहरू रिसोर्टको एउटा क्याबिनमा बस्छन्। क्याबिनमा बसिसकेपछि सन्दीपले रिसोर्टको स्टाफलाई बोलाएर 2 सेट खाजा अर्डर गर्छन् र त्यो रिसोर्टका कर्मचारी स्टाफहरूले 2 सेट अर्डर गरेको खाजा सन्दीपको टेबलमा राखिदिन्छन्। 2 सेट खाजा दिइसकेपछि उक्त रिसोर्टका कर्मचारीले भन्छन्, सर तपाईँको लागि रुम बुक गर्नुपर्छ कि पर्दैन? एकछिनपछि सन्दीपले भन्छन्, एकछिनपछि म खबर गर्छु भनेर। र ती रिसोर्टका स्टाफले 305 नम्बरको कोठा बुक गर्ने भनेर उनले सन्दीपलाई जानकारी गराउँछन् र सन्दीपले उक्त रिसोर्टको 305 कोठा नम्बरमा त्यो रात उनी बसेका थिएनन्। सन्दिप लामिछाने र उक्त युवती एक सेट खाजा मात्र खान्छन्। एक सेट खाजा त्यत्तिकै छोडिदिन्छन् र एक सेट खाजा दुवैले बाँडेर खान्छन्। सन्दिप लामिछाने र उक्त युवती त्यो रिसोर्टबाट देखिने बाहिरको दृश्य अङ्गालो हालेर उनीहरू हेरिरहेका थिए। सन्दिप लामिछाने र उक्त युवती उक्त रिसोर्टको त्यो टेबलबाट उठेर काउन्टरमा सन्दिप लामिछाने जान्छन् र युवती सरासर गाडीमा गएर बस्छिन्। सन्दीपले यी सेवाबाट आफ्नो 2 सेट खाजाको बिल 2750 रुपैयाँ यी सेवा मार्फत भुक्तानी गर्छन् र भुक्तानी गरिसकेपछि सन्दिप उक्त सवार गाडीमा बस्छन् र उनीहरू त्यो रिसोर्टबाट 10:35 बाहिर आउँछन्। त्यो समय 2079 साल भदौ 5 गते थियो र त्यो दिन ती पुरी नाम थर भएका ती होटलका स्टाफले त्यो सन्दिप लामिछाने र उक्त युवतीको आनी बानी व्यवहार हेर्दाखेरि ती पुरी स्टाफले के अनुमान लगाइरहेका थिए भने सन्दीपलाई एउटा योजनाबद्ध प्लान गरेर ती युवतीले फसाउन खोजिरहेको जस्तो उनी त्यो दिनको दृश्यले थाहा पाइसकेका थिए। र ती गौशाला 26 नाम गरेकी युवती पीडित पक्षले अदालतमा उनले जबरजस्ती करणी भनेर मुद्दा दर्ता गरेकी छिन् र उक्त मुद्दामा के लेखेको छ भने नगरकोटको त्यो रिसोर्टमा सन्दीपले मलाई रुममा लगेर जबरजस्ती करणी गरेको भनेर उल्लेख गरेकी छिन्। तर त्यो रिसोर्टका कर्मचारीहरूले उनीहरूले 305 कोठा त्यो स्टाफले मात्र भनेको थियो त्यो रुम खाली छ, तर उनीहरू उक्त कोठामा प्रवेश गरेकै थिएनन्। ती प्रत्यक्षदर्शी त्यो रिसोर्टका स्टाफहरूले बयानमा उल्लेख गरेका छन्। र सन्दिप लामिछाने एउटा देशका एउटा गहना हुन्, राष्ट्रिय खेलाडी हुन् र उनले विश्वमा नेपाललाई चिनाइरहेका थिए र ती सन्दिप लामिछानेलाई एक्कासी त्यसरी षड्यन्त्रपूर्वक फसाएर उनको करियर नै बर्बाद गरिदिएका छन्। सन्दिप लामिछाने विश्वकप खेल्न पाउँछन् पाउँदैनन् त्यो भविष्यको कुरा हो र अदालतले निष्पक्ष भएर छानबिन गर्नु पर्थ्यो। ती रिसोर्टका कर्मचारीहरूले पनि बयान दिइरहेका छन्, त्यो दिनको दृश्य सम्झिँदै बयान दिइरहेका छन् र सीसीटीभी फुटेजमा पनि उनीहरूले त्यो रिसोर्टको कोठाभित्र छिरेको कुनै पनि भिडियोहरू पनि छैन। त्यसकारण निर्दोष एउटा सन्दिप लामिछानेलाई त्यसरी क्रिकेट करियर उनको एउटा भविष्य बर्बाद गरिरहेका छन्। यो घटनाको सिनारियो हेर्दाखेरि के लाग्छ भने सन्दिप लामिछाने उनी क्रिकेटको क्षेत्रमा अगाडि बढ्दै थिए र उनलाई पछाडि पार्नको लागि र उनको करियर बर्बाद गर्नको लागि उनका विरोधी, उनका शत्रुहरूले नै यस्तो किसिमको एउटा योजनाबद्ध षड्यन्त्र रचेर यस्तो किसिमको घटना घटाइएको हुनुपर्छ भनेर पनि थुप्रै मानिसहरूले एनालाइसिस गरिरहेका छन् र केही मानिसहरूले सन्दिप यदि दोषी हुन् भने फाँसी दिइयोस्, यदि दोषी होइनन् भने उनलाई विश्वकप खेल्न दिइयोस् भनेर पनि पर्चा पम्पलेट बनाएर आन्दोलन गरिरहेका छन्। नेपालमा यो सेलिब्रिटीहरूको बलात्कारको केसलाई कस्तो भइराखेको छ भने एउटा मान्छेमा उमेर हुन्छ, त्यो उमेरमा युवाले युवतीलाई, युवतीले युवालाई मन पराउनु स्वाभाविक कुरा हो र मन मिलेपछि उनीहरू शारीरिक सम्पर्क गर्नु जायज मानिन्छ। तर जब उनीहरूको बिचमा एउटा सम्बन्धमा फाटो आउँछ, सम्बन्धमा समस्या आउँछ, तब उनीहरूले उक्त केसलाई बढाएर बलात्कार जस्तो जबरजस्ती करणी भनेर मुद्दा हाल्नु भनेको गलत हो। मन मिलेसम्म चमत्कार, मन नमिलेपछि बलात्कार, यस्तो किसिमको खेल अब खेलिनु हुँदैन र कसैको जिन्दगी बर्बाद गरिनु हुँदैन। आज दर्शक महानुभाव, आजको भिडियो तपाईहरूलाई जानकारीमूलक लागेको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै भिडियोहरू हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।